के गर्नु, जिन्दगीको गोरेटोमा पर्नु पऱ्यो नि। मैले चाहिँ होइन आजदेखि भ्लग स्टार्ट गरेँ, किन छैन, यो चाहिँ मेरो फर्स्ट भ्लग होइन, स्टार्टिङ भ्लग हो मेरो।
देखेँ मैले चिने, सुपारी खाँदा रहेछिन् हो,
सबैजना सेरे अङ्कलको बुढी हो नि फेरि हो। व्यापार गर्नु पऱ्यो नि होइन, पैसा कमाउनु पऱ्यो नि।
व्यापार गर्नु। ओके, रक्सी डेलिभरी।
रक्सी पुऱ्याउन गइँदैछ, सिक्दैछ, तँलाई मतलब छैन।
ऊ पो राम्री रहेछ यार।
त राखेर छिटो हेलो गर्छस् कि तँलाई आमा पोखरीमा लगेर डुबाइदिउँ। ए हो हो, यो चाहिँ यस्तो गोरो किन भयो भने नि म यहाँ बसेर भन्न चाहन्छु कि
Wow. Hello, namaste. Welcome back to my channel. You are on the Galaxy Studio and here I am, Mr. Govinda Walyang Changcha Bantawarai, the most handsome and good-looking man on the planet right now. Here once again I am with another reaction video and this is Guite Reacts. Yes, this is Guite Reacts and today I am here with you guys with another reaction video of new to me, another beautiful girl, another beautiful little girl, and ऊ चाहिँ एकदम pretty one है, अब pretty one, little charming, अब के भन्नु अरू, I can't explain, I can't के भन्छ त्यसलाई, वर्णन गरेन नसकिने हाम्रो पर्सनालिटी बोकेको हाम्रो सानो चुलबुली है, चुलबुलि अब बहिनी नै भनौँ होइन, चुलबुली बहिनीको रियाक्सन गर्दैछु। उहाँ चाहिँ अहिले हाम्रो नेपालको एकमात्र भनौँ among the YouTubers one of the finest YouTuber हुनुहुन्छ है हाम्रो बहिनी। And hope you guys you guessed already, and she is none other than, and to talk about her YouTube journey है, उसको युट्युब जर्नीको बारेमा कुरा गर्नुपर्दा she join her YouTube journey in April 14, 2021 and currently her subscribers are 758 and approximately her views for one video 300K to 500K. Not bad, not bad. She is doing absolutely fine है। ऊ चाहिँ एकदम दामी काम गर्दै हुनुहुन्छ हाम्रो प्रिटी बहिनीले। सो उहाँको बारेमा भन्नु पर्यो भनिसकेँ मैले थोरै धेरै। उहाँ चाहिँ चुलबुली एकदम है, finest YouTuber among all YouTubers in Nepal. So please welcome to my channel none other than our cute lovely Bebo. So, okay, yes, you are right. I'm going to react one of the first video of her channel. है, उसको भिडियोको सबैभन्दा पहिलो भिडियो चाहिँ म रियाक्ट गर्न गइरहेको छु। So without any delay, come to the point, let's start the video. Let's go. Here we go.
नमस्ते, welcome आजको मेरो नयाँ भ्लगमा।
नमस्ते, welcome.
यो चाहिँ मेरो सबैभन्दा फर्स्ट भ्लग हो क्या, मैले आजभन्दा अगाडि चाहिँ भ्लग बनाएको छैन होइन।
Okay,
मेरो फर्स्ट भ्लग चाहिँ कलेज जाँदाखेरिदेखि नै स्टार्ट भएको छ, किनभने अरू बेला त म कहीँ पनि जान्न होइन।
okay,
यो भ्लगको बारेमा कन्टेन्टहरू के हुन्छ त्यो मलाई थाहा छैन नि त, मैले अहिलेसम्म Vlog पनि बनाएको पनि छैन, मलाई थाहा छैन।
okay.
अनि अब म चाहिँ कलेज जान आँटेको मेरो साइकलमा रक्सी पनि झुन्डाइरहेको छ, रक्सी चाहिँ उहाँ ठेकामा लानुपर्ने।
Wow. Oh,
मेरो बहिनी कता छ हौ? उफ, मेरो बहिनी पनि आइसकेको छ। म चाहिँ अहिलेसम्म उसैलाई पनि पर्खिरहेको थिएँ। निकै राम्रै भएर आएछ त यता आऊ, यसो हाइलो गर।
बहिनी लजायो।
तिमीलाई दिदीको बाल छैन होइन? त्यहाँ कन्भर्स लगाएर हिरो नि, पल्टेर आएर चाहिँ बरेको बाटोमा आउँदा आउँदै हिलो लाग्यो होला पुज्दै चाहिँ।
ओके,
अब हामी चाहिँ हाम्रो खतरा बबाल बाइकमा सर कलेज जान्छौँ। ढिलो हुन आँटिसक्यो हौ, साथीहरू गइसक्यो। अनि मेरो बहिनी तिमी आऊ न
बहिनीले मुखमा चाहिँ सुपारी च्यापेको हो कि बहिनीको अब जुन फेसियल स्ट्रक्चरै त्यस्तो हो, I don't know है, what is that है। अब ऊ चाहिँ साइकलमा रक्सी सक्सी झुन्डाएर, I know the struggle of this situation है, यो सिचुएसनको जुन स्ट्रगल हुन्छ नि त्यो मलाई I can connect है। Let's start again.
छिटो। मेरो खै त एन्टिना थियो त भर्खर, यो दुईवटा एन्टिना पनि झारेर राखेको थियो होइन यसले चाहिँ।
ओहो, style and the hair style is so looking good है।
अब आफ्नो एन्टिना झारौँ भने नि त्यो रक्सी हो त्यहाँ उहाँ ठेकामा लान आँटेको। ल प्लिज ल्याउ ब्याग, अब ब्याग बोकाउँछ होइन, यसरी ब्याग बोकेर म साइकलमा बस्नुपर्ने हुन्छ।
बस्न लगाएको बसेको कुदाउनु लगाएको।
चलो जानु पर्यो हौ, के गर्नु, जिन्दगीको गोरेटोमा पढ्नु पर्यो नि।
कतिमा पढेको देख्यो पनि है।
पढेर के गरिन्छ कि भन्ने आशमा पख पहिला बस्छु म। ल जाउँ। आहा, अब त ए प्लेनमा उडे जति हुन्छ नि हौ, साइकलमा अर्काले कुदाएर बस्नु पाउँदा त है। त्यो चाहिँ कहाँ छ यतिखेर त उठ्दिनँ होला है म। हामी
त्यो यति एउटा यस्तो जमाना थियो कि साइकलमा टक्कै साथीलाई राखेर है, गर्लफ्रेन्डलाई राखेर है स्कुल पढ्नु जाँदा आहा कति मजा आउँछ। मतलब त्यो जुन टाइमै अर्कै छुट्टै भाइब्स आउँछ। अहिले सम्झिँदा चाहिँ एकदम that was the best moment in everyone's life है, that we regret most in our life, that is school life and maybe college life also we missed. Okay, अब के भन्नु, फर्केर जान सकिँदैन।
मात्र हो क्या हो छिटो उठ्ने है। अब हामी चाहिँ लगाएर स्कुल होइन कलेज जाने, कलेज जाने, कलेज जाने हो नि त।
सुपारी नै खाँदै रहेछ, सुपारी नै खाँदै रहेछ ऊ, यताउता गर्दैछ कि होइन?
नम्याएको पम्प छैन कि क्या हो साइकलमा गडङ गडङ गर्छु त। अनि मैले चाहिँ होइन आजदेखि भ्लग स्टार्ट गरेँ, किनभने मेरो चाहिँ टिकटकमा चाहिँ धेरैजनालाई नभनौँ केहीले अब बेबोको भ्लग पनि आउनु पर्यो भन्नुहुन्छ। अब आफूलाई फेरि मरिगयो भ्लग बनाउन आउने होइन, लाजले भुटुकै ला। कोही कोहीले त के भन्छ, बेबो त रियलमा कस्तो कालो भन्ला होइन। अब के गर्नु, काठमाडौँ हुँदा त अलिअलि अनुहार हेर्नु हुने थियो, अब यहाँ मधेस आएर डरेर कालो भयो त भयो नि हौ, मर्नु भएन कालो भयो भनेर होइन।
खाँदो रहेछ, दाँत पनि कालो कालो छ नि ऊ, देखेँ मैले, चिने,
केही छैन, यो चाहिँ मेरो फर्स्ट भ्लग होइन, स्टार्टिङ भ्लग हो मेरो।
सुपारी खाँदा रहेछिन्
सबैजनाले हेरेर माया गरिदिनु होला, लाइक गरिदिनु, सेयर गरिदिनु अनि सब्सक्राइब पनि गरिदिनु ल।
कि होइन? मैले त गरेको छैन।
फर्स्ट टाइम भ्लग बनाएर मलाई कस्तो बिल्ला लागिरहेको छ, किनभने आउँदैन के बोल्नु के गर्नु के गर्नु।
I don't have subscribe yet है, मैले सब्सक्राइब गरिसकेको छैन हो,
उता हेर्दा पनि त्यहाँ सेरे अङ्कलको बुढी हो नि फेरि हो। व्यापार गर्नु पऱ्यो नि होइन, पैसा कमाउनु पऱ्यो नि।
व्यापार गर्नु पर्यो।
ए
ओके, रक्सी डेलिभरी
रक्सी पुऱ्याउन गएँ, मलाई चाहिँ ब्याग बोकाकी छे, ब्याग त म बोकिदिइहाल्छु नि, के छ र, झोला भरि लान्छु।
कुन स्कुलमा पढ्दै रहेछ? कलेज के अहिले त, तर प्लस टूलाई नै मतलब 12सम्मको लागि स्कुलै भन्ने चलन छ है। सो अब एगेन एडभर्टाइजमेन्ट आयो, एडभर्टाइजमेन्ट आउँदा चाहिँ मलाई अति नै ल्याङ ल्याङ लाग्छ कि, अति नै धेरै आउँछ क्या यो ठाउँमा एडभर्टाइजमेन्ट आयो।
ल ल ल नबटारी फटाफट आउनु, त्यो जुत्ता जति पुसे पनि बाटो हिँड्नु पर्दैन हो, ढिलो भइसक्यो। कुकुरले पनि तिमीलाई हेपिसक्यो।
होइन, अर्को कुकुरलाई हो।
तर मेरो बहिनी पनि राम्री छ है, यसलाई हिरोनी बनाउनु पर्छ एक दिन। कुदाउनुहोस् म्याडम, वेट वेट वेट, म बस्छु।
म पछाडि बस्छु।
आइया अनि
आज मलाई पनि भोक लागेको छ, खाना दिने।
हेलो,
हेलो, अब झन् कुकुरसँग साउन्ड मिल्यो त हौ छ्या। मलाई चाहिँ अब बेबोको भ्लग पनि आउनु पर्यो भनेर चाहिँ कमेन्ट गर्नुभएको थियो कतिजनाले। अनि अब मलाई भ्लग बनाउनु नआए पनि अब ट्राई गरिदिउँ न होइन, सबैले बनाएर छ।
okay, we should try है
मैले चाहिँ के हेरेको हौ यता बोल्न पनि दिँदैन हौ रिस उठ्ने चाहिँ। यो चाहिँ अब हाम्रो आउँदैछ दीक्षा गाडी।
दीक्षा गाडी।
आज त खासै धुलो उडाएन। यो गाडी चाहिँ हाम्रो इटरी जान्छ होइन, इटरी जान्छ, इटरी
बेलबारीसम्म।
बेलबारीसम्म पुग्छ, मतलब के भने इटरीतिर जान्छ नि त होइन।
बेलबारी नै आउँछ।
इटरी जान्छ।
You know guys, I'm from Belbari है।
अब के भन्दै थियो यसले अघि मलाई हेरेर मैले भन्न पाइनँ होइन। अब त्यो मेरो भ्लग पनि आउनु पर्यो भनेर कमेन्ट गरेको भएर मलाई बनाउनु नआए पनि मैले try गरेको।
I think she is from around the, I think कहाँ हो घर मलाई एक्ज्याक्टली चाहिँ मैले बिर्सेँ है, अलिअलि थाहा थियो।
अब एक दिन एक दिन त यसो बानी होला नि त होइन। आज पो फर्स्ट हो त, बिस्तारै बिस्तारै बनाउँदै गएपछि एडिट गर्न आउला, राम्रो होला। तर तपाईँहरूले सपोर्ट गरिराख्नु पर्यो नि त त्यसको लागि, हो कि होइन भन्?
ओके,
अहिले चाहिँ यता भन् भनेको बेला चाहिँ हेरेर भन्दैन, अघि चाहिँ नहेर त्यो के भन्छ बेपत्तामा चाहिँ फर्केर हेर्छ। म बिचरालाई टेन्सन त के हुनु, त्यसको नि कारण छ क्या, कपाल काट्नुको नि कारण छ होइन।
किन काट्यो बहिनी कपाल?
अब कपाल हुँदा राम्रो देखिन्थ्यो होला, अब के जना कपाल काटेर नि म एकदम राम्री नै छु, ह्यान्डसम ह्यान्डसम।
राम्री नै छु।
मैले अस्ति काटेको थिएँ।
चुलबुल चुलबुली
यसो हेरेको राम्रै देख्नु भएको रहेछ।
उसले चाहिँ मेरो कपाल भएको भिडियोमा अब फेरि पलाइहाल्छ नि, केही छैन।
अँ।
अब यहाँ घाँटी घाँटी होइन, घाँटी घाँटी कपाल भएपछि स्ट्रेट गरेर यति यति बनाउनु पर्छ, अनि ब्युटिफुल भएर अनि मेकअप सेकअप ला मेकअप हानेर त कलेज आउनु
हुन्छ फेरि। र पनि
ने, ओहो हेर न फेरि आमा गफ चाहिँ फेरि
भएन होइन, केटाहरू पागल हुन्छ नि फेरि।
मान्छे यसरी कपाल
अनि राम्रो देखिँदैन त, तेरो दिदी कहिले चाहिँ नराम्रो थियो हौ। इच्छा
नै छैन।
आफू चाहिँ हप्सी जस्तै छ, यसको पनि अनुहार हेरिदिउँ गाई, यो त झन् हप्सी जस्तै छ, दिदीलाई नराम्री भन्छ। आजभोलिको बुढाहरू कति जल्छ है आफ्नै दिदीसँग, एउटा हुन्छ नि त आर्सले आगो दन्दन भत भत भएर मरेको।
गफ चाहिँ फेरि अब यो है।
अब बहिनी तिमी लाख हेर्न गयौ?
मैले अलिकति बाइकमा देखेको जस्तो लाग्यो।
हेर्दा यत्रो छुचुन्दा थियो कि आमा ममा गफ गर्नु त कसैले सिकाउनु पर्दैन उछ्याउ।
तपाईँ आउनु भाइ को को गयो को को गएन।
मैले भनेको थिएँ, म त गइनँ नि, म त यार म त धरान गएको थिएँ होइन, मतलब हिजो 12 बजे राति क्या, रातिको 12 बजे अस्तिको दिन कहिले जहिले भनी जन्म्यो नि, म त 2-4 दिनमा लाखे मार्छ होला भनेको त मारिगएछ हौ।
हुन्छ, यति छिटो चलाउँदो रहेछ, यति छिटो चलाउने रहेछ है।
म त हिजो धरानबाट बिहानै आएर सुतेँ,
हिजो भने
कोही कोही बहिनीहरू यस्तै हुन्छ नि त, पिटिर बोल्ने।
बेलुकाको 5 बजे उठेँ, भरे त लाखे त चोइट पारिसकेछ, मैले त हेर्नै पाइनँ।
मैले भने
कपाल काट्ने हामीलाई पनि रहर त होइन नि हो, के गर्नु, पलाउँदै पलाउँदैन र चिन्ता। अस्ति काटेको यहाँ पनि पलाउँदैन, न यता पलाउँछ कता पनि पलाउँदैन, केही छैन।
कपाल चाहिँ फेरि खतरा हाने रहेछ नि, त्यस्तो गरेर यतापट्टि है। तर अहिले चाहिँ कस्तो लुक्स छ मलाई त्यति थाहा छैन है।
घामले डरेर अनुहार नकटेको भइसक्यो, त्यो पनि घाममा डुल्नु छोड्दैन।
I don't follow very much.
तर खासमा घाममा डुल्दिनँ, त्यही तारो काट्न मात्र जान्छु। अनि एउटा कुरा क्या, एउटा कुरा म के भन्न चाहन्छु भने नि, त्यो म अहिले यसरी बरु कलेज गइरहेको बेला चाहिँ देख्नु मान्छेले देख्दैन त, जुन बेला त्यो त म मानेको चोपै चोप भएको त्यो लुगा लाएर म तारो काट्नु जान्छु नि, हो त्यो बेला चाहिँ जाँदा नि देख्छ, आउँदा नि देख्छ, बेबुदी बेबुदी बिग फ्यान, जाँदा आउँदा नि देख्छ। अहिले चाहिँ यसरी यहाँ ब्युटिफुल भएर हिँडेको बेला चाहिँ देख्दैन, कसैले देख्दैन। अब भोलितिर तारो काट्नु जान्छ, बिहान गयो भने देख्छ, बेलुका गयो भने देख्छ।
सुकेको गुलाई नै कोट्याउँछ नि त मान्छेले।
झन् त्यो अस्ति है काटिरहेको छु है बसेर बाटोमा, ओइ बेबुदी भन्ने बोलाउँदा ला लाग्छ है मर्दो, अनुहार नगति परेको बेला चाहिँ जसले पनि देख्छ।
लाजै मर्दो। ठिकै छ।
ल त्यो त ठिकै छ होइन। अब यस्तो क्या, मलाई होइन बाटोमा देखेर होइन, मलाई बाटोमा देखेर चिने जस्तो लाग्यो हो भने बोलाउनु मन लाग्यो भने बोलाउँदा हुन्छ क्या, मेरो भाउ बढ्दैन क्या, म केही भन्दिनँ, म कुनै सेलिब्रेटी पनि होइन। तर मलाई देखेर के गर्छ थाहा छ, देख्ने बित्तिकै होइन अब उनीहरू पनि कन्फ्युज हुँदो हो क्या, हो कि होइन, उयो मलाई त आतङ्ककारी चोर जस्तै गर्छ, के गरेको कसम भनेको यस्तो बिल्ला लाग्छ है।
भनेको यस्तो बिल्ला गरेर
अब के बोलाउने भए बोलाइहाल्नु होइन, ओ तपाईँ बेबो हो भन्नु, खुसु खुसु कुरा गर्छ हौ, मलाई त आतङ्ककारी जस्तो यस्तो गर्छ, बेबो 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 गर्छ मलाई यस्तो के भएको है मान्छेहरू चाहिँ।
छ्या के भएको नि, छ्या
ए मुमिन बोर्डिङ चाहिँ कटेछौँ, त्यहाँ पनि मेरो अलिअलि फलोवर्सहरू छन्। अब सिद्धार्थ बोर्डिङ आउँछ, सिद्धार्थमा भन्दा चाहिँ मुमिनमा चाहिँ मेरो बढी फलोवर्स छ जस्तो लाग्छ, किनभने त्यहाँको मान्छेले मलाई कलेजको स्टुडेन्टहरूले घर जाने बेलामा बसेर कति धेरै हुटिङ मारेको अस्ति।
मर्छु कि क्या।
ला यस्तो भन्नु हुँदैन। अँ उ यहाँ पर जाँदै थियो गाडी है बहिनी, तिमी पनि थियौ? कस्तो हुटिङ मारेको तिम्रो त आइहाल्छ नि, हामी भनेको अनि तिमीहरू भनेको चिल्लरहरू, हामी भनेको लेजेन्ड, अनि हाम्रो हाजिर खातामा नाम आउँदैन त। यो उतापट्टि पल्लो सेक्सनतिर परेको भए नि म यसलाई घिसारी घिसारी भए पनि म मेरै छेउमा राख्थेँ क्या। अब योसँग पढाइमा कम्पिटिसन गर्नुपर्छ, अनि त्यही भएर चाहिँ अलिकति पढाइ उँभो लाग्छ कि भन्ने मेरो सिद्धान्त हो। कति राम्रा राम्रा बहिनीहरू। अहिले चाहिँ हामी काला बन्जर आइपुग्यौँ होइन, हाम्रो चाहिँ स्कुल यहीँ काला बन्जरमा छ।
काला बन्जर भनेको कहाँको?
अनि बिचरा मान्छेहरूले कसरी भ्लग बनाउँछ होला है, मेरो त हात पो दुख्दो रहेछ त। एउटा अब यस्तो यस्तो नकिनी भएन, किनिदिने पैसा सैसा नभएको बेला के सेल्फी स्टिक त्यो पनि कता भाँची पठाउँछ।
हो सेल्फी स्टिक। हेजिटेट
अस्ति यतिर यसरी भ्लग बनाउँदै थियो नि बहिनी, त्यो चाहिँ मैले प्र्याक्टिस गरेको क्या, भ्लग बनाउनु नआएर बोल्ने प्र्याक्टिस गरेको, यो मोबाइल पक्रिने प्र्याक्टिस गरेको, मलाई आउँदैन नि त बनाउन। अनि आज चाहिँ मैले हाल्छु नै भनेर भिडियो बनाइरहेको छु होइन। त्यो मेरो उसमा टिकटकमा गएर त्यहाँ लिङ्क राखिदिएको छ, त्यहीँबाट हेर न। त्यसमा चाहिँ मेरो पहिला पहिलाको टिकटकहरू छ होइन, 4-5वटा। त्यति बेला चाहिँ कपाल भएको टिकटकहरू छ, अहिले त केही हालेको छैन हौ, हाल्न के हाल्नु, केही ढङ्ग न रङ्गको हालेर त भएन।
भएन।
यहाँ चाहिँ हाम्रो एकदमै टेम्पू स्ट्यान्ड, टेम्पू होइन यसलाई के भन्छ, अटो, अटो।
म्याजिक।
यहाँ 4-5वटा अटो नराखी भएन मैले नि कालो बन्जरमा होइन। अनि ऊ त्यो हाम्रो मुकेशको ठेला एकदम मिठो आलु निम्की चटपटे पानीपुरी दिन्छ, तर भने दिउँसो मात्र खोल्छ क्या दोकान पनि, खानै पाएको छैन। फेरि मुकेशले त बाँकी पनि दिन्छ नि फेरि आलु निम्की, कस्तो माया गर्छ। अब हामी चाहिँ हाम्रो कलेज आइसक्यौँ होइन, कति धेरै स्टुडेन्टहरू।
फेरि आयो।
ओहो, तर के भन्छ, अब हामी चाहिँ स्कुलभित्र मोबाइल लान दिनुहुन्न, त्यही भएर चाहिँ अब यहाँ भिडियो चाहिँ यहीँसम्म पोस्ट गर्नुपर्ने हुन्छ। भरे फर्किँदाखेरि बाँकी भिडियो बनाउँला।
लुकाउनु पर्छ।
ऊ यिनीहरूले त मार्छ पनि होला।
I know बिचराहरू
कति राम्रो राम्रो मान्छेहरू छन् है। हाम्रो स्कुल पनि भमाल छ।
गाह्रो छ गाह्रो।
अहिले चाहिँ कलेज छुट्टी भएर सबै स्टुडेन्टहरू चाहिँ बाहिर भटाभट निक्लिरहेको छन् तातो घाममा। होइन भ्लग त बनाउन आउँदैन। हेर न, ओइ छायामा नि कति राम्रो दिएको थियो।
अब
बल्ल बल्ल कलेज छुट्टी भयो, छ्या यो गाडीले त केही सुन्न पनि, त्यो कपाल चाहिँ यस्तो भयो क्या उडेर, हावा पनि कतादेखि कता आउँछ। तिमीहरू त यस्तो ब्युटिफुल राम्री छ हेर यहाँ।
बिचरा पढ्नु चाहिँ कति पढ्यौ नानी?
यिनीहरू उम्रिँदैका तिन पातहरू होइन, यिनीहरू पढ्न होइन ल पढ्न चाहिँ आउँछन् क्या कलेज।
बहिनीहरू
मै मात्र होला हौ, कलेज किताब पढाउने बुढाहरू सबै यिनीहरू लभ पर्नमा त जिन्दगीको गोरेटोमा साइकलमा यसरी कुदाउने मान्छे पाएपछि त योभन्दा भाग्यको कुरा के होला हौ।
हो ल पर्न।
गएको बहिनी ऊ कता, ऊ हाम्रो अर्को बहिनीको चाहिँ घर आइपुग्यो, बहिनी घर छिरी। हामी चाहिँ अब अलिक टाइम लाग्छ जान, छाता ओढेको चाहिँ हिँडेको, कपाल चाहिँ उडाएर यस्तो भयो क्या, यो के हो अबि। फाइनली घर आइपुग्यो। घरभन्दा पनि ठुलो मम्मीको घर हो, तर यो बिचमा लुगा चाहिँ सुकाउनु यस्तो चाहिँ नगर्नुपर्ने हो। हेलो तुमा, हेर्नुपर्छ तपाईँले झन् यहाँ छोरीहरूको भ्लग नहेरेर हुन्छ। यता यता अब यहाँ हेलो भन्नु ल, हेर यता उज्यालो मालिक राम्रो आउँछ, यता फर्किनु न छिटो न।
छोड्न हौ,
यता भिडियो कल होइन क्या,
को मान्छे हो?
लजाउँछन् यस्तै हुन्छ क्या भिडियो गर्दा।
भिडियो क्या हाम्रो। ल हेलो भनिदिनु, अब हेलो भन्नु न,
मैले पनि स्टार्ट
चिया नभन्नु,
हेलो भन्नु न।
गर्दा मान्छेहरू है
एउटा यहाँ कहानी छ क्या, नेप्टीसँग झगडा गरिरहेको।
हेलो
हाई यसो हेलो गर्नु न, छ्या भन्नु न,
चिया नभन्नु, यो बुढी पठाए कता कता त उता नपठाइ भन्छन्।
काहीँ पनि पठाउनु हुँदैन क्या। हो हेलो हो यस्तो भन्नुहुन्छ। नेप्टीसँग म फेरि झगडा गरेर आएको नि, म लुगा फेरेर आएर कुरा गर्छु ल यो विषयमा।
कति
किन को आउँदैन?
उफ, म त मैले बाटामै छोडिदिएँ रिस उठेर। मलाई त नि ला लैजा तेरो साइकल, जा एक्लै हिँड्दै रे हौ। मलाई त अझ मेरो साइकल बोकेर मलाई पो हिँड्दै जा रे, ले मेरो साइकल भनेर म पनि हिँडेको।
म फेरि राजीमा चाहिँ हेर्न।
अब यहाँ आइपुग्यो। म चाहिँ यहाँनिर हाम्रो तुमा भनेको चाहिँ हाम्रो चाहिँ यहाँ ठुलो मम्मी हो होइन।
बाजेछ साइकल कुदाउनेसँगै बाजेको तिमी
म चाहिँ यहीँ कपडा फेर्छु किनभने उता अब हाम्रो घरको बाटो चाहिँ हिलो छ, राम्रो छैन नि त। त्यही भएर बिहान पनि यहीँ आएर ड्रेस लगाएर जान्छु। अहिले यहाँ आइपुगेँ, अब ड्रेस खोल्छु अनि एकछिनमा 5 मिनट जति रेस्ट गरेर म घर जान्छु होला। ड्रेस चेन्ज पनि भइसक्यो होइन। अनि यस्तो घाम लागेको छ अनि कालो नहुने त कुरै छैन नि त, गोरो हुने त वातावरणै छैन नि त। ओहो अनुहार देखिन फेरि यहाँ हाम्रो पुकुली आइछ।
चाहिँ काली नै थिएन। Okay,
त पनि हेलो गर्न, तँलाई साथीको मतलब छैन नि, साथीले भ्लग बनाउँदैछ सिक्दैछ, तँलाई मतलब छैन।
she is interesting girl. Okay, ऊ पो राम्री रहेछ यार।
त राखेर छिटो हेलो गर्छस् कि तँलाई आमा पोखरीमा लगेर डुबाइदिउँ? ए हो हो, यो चाहिँ यस्तो गोरो किन भयो भने नि म यहाँ बसेर भन्न चाहन्छु कि यसले चाहिँ हेर्नु न एउटा क्रिम लाउँछ क्या, क्रिमको नाम के अरे भनिदेऊ न क्रिम, अहिले ठुलो सरले भन्न।
वाउ, हेलो गर्ने चाहिँ राम्रो लाग्यो मलाई। ओहो, we are the man, we are the boys होइन, we are the man है।
lotion, इलोसन, इलोसन भन्ने क्रिम लाउँछ, त्यही भएर त त्यसरी गोरी भएको हो।
राम्रो केटी त देख्नै हुँदैन, आँखा लगिहाल्नु पर्छ।
म चाहिँ फेरि क्रिम पाउडर केही पनि लाउँदिनँ होइन, फेरि यस्तै इलोसन पिलोसन लायो भने फेरि म पनि फेरि ए खैरे भन्दा त बबाल हुन्छ ल,
उता बहिनी भइहाल्यो होइन, बहिनीको साथी चाहिँ मन पर्छ रियल लाइफमा नि होइन, रियलिटीमा पनि बहिनी त बहिनी भइहाल्यो, अब बेबो भनेको बहिनी भयो होइन, तर बहिनीको साथी चाहिँ मन पराउनु is compulsory हो गाइस। सो मैले बहिनीको साथी मन पराएँ, तर अहिले चाहिँ कस्तो भयो, कहाँ छिन्, के गर्दैछिन् I don't know, but बहिनीको साथी मन पर्यो मलाई। तर म बिहे गरिसकेको मान्छे हो।
खैरे त नभन्नु है, योभन्दा राम्री हुन्छ नि फेरि म इलोसन पिलोसन लाउनु थाल्यो भने फेरि। तर म के भन्न चाहन्छु भने मलाई मन पराउने मान्छेले यही कालो थोप्रामा मन पराउँछ, त्यो इलोसन क्रिम घसेको थोप्रामा मन नपराउँछ। तेरो कतिवटा लपर हो भने त इलोसन लाएर भन्न त्यो टाउको अरे।
ओहो, ऊ हाँस्दैछिन्, नङ काट्दै रहेछिन्,
ल त्यो तुमा चाहिँ के गरेको फेरि? त्यो बोतल हटा त पुगली,
यहाँ मलाई भरे फेसबुकमा लाग्यो भने।
त्यो बोतल हटा न अनुहार छोपेर। अब यस्तो यस्तो मान्छेहरूले होइन, कोही कोहीलाई चाहिँ त्यो फोबिया के क्यामेरा फोबिया कि फोबिया के भन्छ भन्न नै आउँदैन हो, त्यही भएको छ कि क्यामेरामा हेर्नु हुँदैन अनुहार त्यसरी छोपेर बस्नुपर्छ।
तुम्बाले आँखा छोप्दैछन्। Camera phobia.
अब घर जानुपर्छ, भोक पनि लाग्दैछ, तर अब अलिकति रेस्ट गर्नुपर्छ। यहाँ तुमाको घरमा ड्रेस पनि आएछ, भरेतिर धुनुपर्छ। नजानेर भए पनि मेरो आजको भ्लग चाहिँ यति नै समाप्त गर्न चाहन्छु।
Okay,
आएन हौ भ्लग बनाउनु, तर भर्खर आज स्टार्टिङ हो, बिस्तारै आउँछ होला नि त है। सबैजनाले माया गरिदिनु ल, by.
bye bye. Okay, she was energetic at the very first time and she was very confident in phone है, क्यामेरा, बट ओके गुड, राम्रो दामी छ, भिडियो दामी थियो। अब फेरि फर्स्ट भिडियो नै अब बवाल होइन, अनि the way she speaks पटर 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 मकै पड्के जस्तो बोल्ने थिएछिन् होइन। अब अहिले कस्तो बोल्छ I don't know. फेरि पनि अर्को नयाँ भिडियो रियाक्सन गरौँला है। फाइनेस्ट युट्युबर इन नेपाल है, अहिलेको सिचुएसनमा भेरी अब जब सबैले फलो गर्ने है, हाम्रो ठुल्ठुलो अब युट्युबरहरूले देखि लिएर अब अन्य सबै युट्युबरहरूले चिनेको मान्छे, एमआरबीसँग कोल्याब गरेर भिडियो बनाइसकेको मान्छे, she is none other than Bebo and the blog is Bebo Vlogs. So सबैजनाले सपोर्ट गर्नुहोला and अभियसली मलाई पनि गर्नुपर्ने हुन्छ। फर now this much, फेरि पनि भेटाउला। Hope you guys like the video. Please share, subscribe, like and leave one beautiful comment on the comment section. For now, have a good day, have a good life. Bye bye. Jai Nepal.